नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। झापाको दमक नगरपालिकामा अनलाइन गेम खेलाउने समूह पक्राउ। विभिन्न कम्पनी सञ्चालन गर्ने 4 जना सञ्चालक पक्राउ। सशस्त्र प्रहरीले 2 थान पिस्तोलसहित 2 जनालाई पक्राउ। पक्राउ पर्नेमा सुनवर्षीका आरिफ आलम र उर्लाबारी 6 का नवीन धिमाल। सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न माग गर्दै ज्ञापन पत्र। इलाका प्रशासनका शाखा अधिकृत लोकमान श्रेष्ठलाई बुझाइयो ज्ञापन पत्र। जिल्ला अस्पताल धनकुटामा 2 करोड रुपैयाँ लगानीमा ल्याइएको आइसियु सहितको भेन्टिलेटर मेसिन प्रयोगविहीन, जनशक्ति नहुँदा अलपत्र। छत्थर जोरपाटी गाउँपालिका धनकुटाद्वारा गर्भवती महिलालाई मासिक 1000 दिने तयारी। 8 पटक जाँच गरेपछि एकमुष्ट रकम दिने तयारी। पर्यटकीय नगरी भेरेटारमा पछिल्लो समय साहसिक खेल सुरु। भेरेटारमा जिपलाइन सुरु। र धनकुटामा प्रदेश स्तरीय बुद्धिचाल प्रतियोगिताको लागि खेलाडी छनौट सम्पन्न। अब समाचार विस्तारमा। झापाको दमक नगरपालिका आसपासमा अनाधिकृत रूपमा 1xBet एप्लिकेसनको प्रयोग गरी अनलाइन गेम खेलाउने समूहलाई विभिन्न सामग्रीसहित पक्राउ गरिएको छ। अनाधिकृत रूपमा खेलाउँदै आएका 4 जनाको समूहलाई एनसेल कम्पनीको झन्डै 300 सिम, मोबाइल, ल्यापटप र अन्य सामग्रीसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापा दमक नगरपालिका 8 का 25 वर्षीय सतप्रसाद शाह, 33 वर्षीय राजु लिम्बू, दमक 7 का 27 वर्षीय राजु श्रेष्ठ र कमल गाउँपालिका 2 का 30 वर्षीय अरुण कार्की रहेको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी बसन्त पाठकले जानकारी दिनुभयो। उनीहरूले अनलाइन खेलका लागि ई सेवाको खाता खोली कन्सल्टेन्सीमा आउने विद्यार्थीहरूलाई प्रयोग गरी लाखौंको कारोबार गर्ने गरेको खुलेको छ। उनीहरूले Padma International Consultancy, Yours Communication and Photo Studio र ब्रिटिस आर्मी ट्रेनिङ सेन्टर खोली सरकारी कार्यालयको छाप र जनप्रतिनिधिहरूको छाप प्रयोग गरी कारोबार गर्ने गरेको पाइएको छ। उनीहरूले सरकारी कार्यालयको नक्कली पत्र र एसईको प्राप्ताङ्क समेत परिवर्तन गर्ने गरेको खुलेको छ। उनीहरूलाई गोप्य सूचनाको आधारमा 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र जिल्ला प्रहरी कार्यालय झापाको टोलीले पक्राउ गरेको हो। उनीहरूलाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 5 को सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धका कसुरमा कारवाही गरिने भएको छ। त्यस्तै परिच्छेद 25 को लिखित सम्बन्धी कसुरमा म्याथप गरी अनुसन्धान भइरहेको सूचना अधिकारी पाठकले जानकारी दिनुभयो। आरोपीहरूसँगबाट प्रयोगमा ल्याइएका 279वटा एनसेल कम्पनीका सिम र प्रयोगमा नल्याइएका 45 थान सिम बरामद भएको छ। त्यस्तै 19 थान मोबाइल, 3 थान ल्यापटप, एउटा डेस्कटप बरामद गरिएको छ। त्यस्तै सरकारी कार्यालयको नक्कली छापहरू बरामद गरिएको छ। उनीहरूलाई सट्टाबाजी गराए बापत जुवा खेल्न वा सट्टाबाजी गर्नु गराउनु नहुने भन्ने कसुरमा 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुन सक्नेछ। त्यस्तै सरकारी वा सार्वजनिक लिखत कृत्य गरेको आरोपमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुन सक्ने जनाइएको छ। सशस्त्र प्रहरीले 2 थान पिस्तोलसहित 2 जनालाई पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट बीओपी सिक्टीले मोरङको सुनवर्सी नगरपालिका 8 खरेवारीबाट पिस्तोलसहित 2 जनालाई आइतबार पक्राउ गरेको हो। पक्राउ पर्नेमा सुनवर्सी नगरपालिका 8 हसनगढीका 28 वर्षीय आरिफ आलम र उर्लाबारी 6 का 29 वर्षीय नवीन धिमाललाई पक्राउ गरेको सशस्त्र प्रहरी बल मोरङका एसपी राजकुमार लामिछानेले जानकारी दिनुभयो। भारतबाट अवैध रूपमा ल्याइएको पिस्तोल सशस्त्र प्रहरीले आलामको साथबाट बरामद गरेको हो। को 27 प 406 नम्बरको पल्सर मोटरसाइकल चेक जाँच गर्दा आलामको साथबाट अटोमेटिकल चाइनिज पिस्तोल फेला परेको थियो। आलामले बोकेको पिस्तोल धिमालले मगाएको खुलेपछि प्रहरीले उनलाई पनि पक्राउ गरेको हो। प्रहरीले धिमालको साथबाट नगद 47,770 रुपैयाँ पनि बरामद गरेको छ। प्रहरीले उनीहरूको साथबाट पिस्तोलमा लाग्ने एक थान गोली पनि बरामद गरेको छ। सुनसरी उद्योग वाणिज्य सङ्घले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको छ। इलाका प्रशासन कार्यालय धरानका शाखा अधिकृत लोकमान श्रेष्ठलाई सङ्घका अध्यक्ष विजय श्रेष्ठ सहितको टोलीले सोमबार ज्ञापन पत्र बुझाएको हो। भारतीय आयल निगमले हरेक 15 दिनमा इन्धनको मूल्य समायोजन गरेर पठाए पनि हालसम्म नेपाल आयल निगमले मूल्य समायोजन नगर्दा व्यापारी व्यवसायी समस्यामा परेको भन्दै ज्ञापन पत्र बुझाएको अध्यक्ष श्रेष्ठले विज्ञप्ति मार्फत जानकारी गराउनुभयो। हालसम्म 3 पटक मूल्य घटाएर आइसकेको अवस्थामा पनि मूल्य समायोजन नगरेकोमा उद्योग वाणिज्य सङ्घको गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा जनाइएको छ। लामो समयसम्म कोरोना महामारीका कारण लकडाउन भई हालै उद्योग व्यवसाय तङ्ग्रिन लागेको अवस्थामा पेट्रोलियम पदार्थको मूल्य वृद्धिले व्यवसाय थप समस्यामा परेको विज्ञप्तिमा उल्लेख छ। जिल्ला अस्पताल धनकुटामा 2 करोड रुपैयाँको लगानीमा ल्याइएको आइसियु सहितको भेन्टिलेटर मेसिन प्रयोगविहीन हुँदा अलपत्र परेको छ। एक वर्ष अगाडि प्रदेश सरकारको आर्थिक सहयोगमा 4वटा आइसियु सहित 10 बेडको कक्ष निर्माण गरेको थियो। एक रिपोर्ट।
कोरोना महामारीका बेला गम्भीर अवस्थाका बिरामीलाई उपचार गर्ने उद्देश्यसहित जिल्ला अस्पताल धनकुटामा आइसियु सहितको भेन्टिलेटर मेसिन जडान गरिएको थियो। कोरोना सुरक्षा कोषबाट जडान गरिएको आइसियु सहितको भेन्टिलेटर सञ्चालन नहुँदा बिरामीहरू तराईका जिल्ला धाउनुपर्ने बाध्यता रहेको छ। जनशक्ति अभावकै कारण आइसियु सहितको भेन्टिलेटर मेसिन सञ्चालन गर्न नसकिएको धनकुटा अस्पतालका प्रमुख डाक्टर मनिष शाहले बताउनुभयो।
जनशक्ति चाहिन्छ, दक्ष जनशक्ति, जसले अब क्रिटिकल केयरको डाक्टर साहब हुनु चाहिन्छ, डाक्टर चाहिँ हाम्रो चाहिन्छ, अरू प्यारामेडिक्सहरू चाहिन्छ। त्यो नभएपछि हामीले सञ्चालन गर्न गाह्रै छ।
आइसियु सहितको भेन्टिलेटर सञ्चालन भएमा धनकुटासहित शङ्खसभा, तेह्रथुम र भोजपुरका नागरिक लाभान्वित हुनेछन्। आइसियु सहितको भेन्टिलेटर कक्ष सञ्चालनमा ल्याउन नसक्दा खिया लागेर काम नलाग्ने अवस्था समेत हुन सक्ने स्थानीय सुनिल कुमार डङ्गोलको भनाइ छ।
अब स्वास्थ्य क्षेत्रमा राज्यले ठुलो लगानी इक्विपमेन्ट खरिदमा, सेवा सुविधा बढाउनमा जुन लगानी गरिरहेको छ, त्यो सामग्रीहरूलाई चाहिँ हामीले तत्काल सञ्चालनमा ल्याउन सकिएन भने त्यो भोलि गएर खिया परेर जाने अवस्था देखिएको छ।
करोडौं रुपियाँ खर्च गरेर ल्याइएका यस्ता उपकरण प्रयोगविहीन हुँदा सरकारको लगानी खेर मात्र गएको छैन, नागरिकहरू सेवा पाउनबाट समेत वञ्चित बनेका छन्। त्यसैले आवश्यक जनशक्ति व्यवस्थापन गरेर आइसियु सहितको भेन्टिलेटर कक्ष सञ्चालन गर्न आवश्यक छ।
कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। छथर जोरपाटी गाउँपालिका धनकुटाले गर्भवती महिलालाई मासिक 1000 दिने तयारी गरेको छ। गाउँपालिकाले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा समावेश गर्दै गर्भवती महिलालाई मासिक 1000 दिने तयारी गरेको गाउँपालिकाले जनाएको छ। आर्थिक रूपमा विपन्न परिवारका गर्भवती महिलाहरूले यो कार्यक्रमले राहत पाउने भएका छन्। गर्भवती महिलाले 8 पटकसम्म गर्भ जाँच गरेपछि एकमुष्ट रूपमा 9000 रुपैयाँ प्रदान गरिने गाउँपालिका अध्यक्ष छत्रबहादुर सुब्बाले बताउनुभयो।
छत्तरभरि रहेका गर्भवती महिला र गर्भभित्र रहेका शिशुहरूको हेरचाहका निम्ति सुत्केरी पोषण भत्ता कार्यक्रम यो नेपालकै पहिलो हुन सक्छ र प्रति महिना हजारका दरले 9 महिनाको प्रेग्नेन्सी टाइम पिरियडभित्र हाम्रो कार्यविधिले 8 पटक गर्भवती जाँच गरिसकेको महिलाहरूलाई 9000 मासिक हजारका दरले पोषण भत्ता दिने निर्णय गरेका छौँ र यो हामीले यसै वर्षदेखि लागू गर्छौँ।
स्वास्थ्य चौकीमा गर्भ जाँच गर्न गर्भवती महिलाहरू जान हिचकिचाउने लजाउने गर्दै आएका छन्। तर यो कार्यक्रमले भने अनिवार्य रूपमा गर्भवती महिलाहरू गर्भ जाँच गर्न स्वास्थ्य केन्द्रहरूमा पुर्याउने गाउँपालिकाले लक्ष्य राखेको जनाइएको छ। पर्यटकीय नगरी भेरेटारमा पछिल्लो समय साहसिक खेल हुन थालेका छन्।
भेडेटारमा 2067 सालमा प्याराग्लाइडिङ र जलयात्रा ऱ्याफ्टिङ सुरु गरेपछि अन्य साहसिक खेल पनि सुरु हुन थालेका छन्। प्याराग्लाइडिङ पछि पछिल्लो समय भेडेटारमा जिपलाइन खेल सञ्चालन भइरहेको छ। एक report.
World wide group Nepal प्रालीले भेडेटारमा 2 वर्ष अध्ययन गरेर करिब 3 करोड लगानीमा जिपलाइनको सुरुवात गरेको हो। जिपलाइनमा टेकअप पोइन्टदेखि ल्यान्डिङ पोइन्टसम्म आइपुग्न करिब 30-40 सेकेन्ड लाग्छ। क्लासिक, सुपरम्यान र कपल जिपलाइन गरी 3 प्रकारको सुविधा रहेको छ। क्लासिकमा एकजना बसेर फ्लाइङ गर्छन् भने सुपरम्यानमा उडेझैँ गरी फ्लाइङ गर्छन्। त्यस्तै कपलमा जोडी बसेर फ्लाइङ गर्छन्। क्लासिकको 1200, सुपरम्यानको 1500 र कपलको 1800 रुपैयाँ मूल्य तोकिएको सञ्चालक दिनेश रायमाझीले बताउनुभयो।
लगभग 3 वर्ष जस्तो भयो, 3 वर्ष क्रस भयो भनौँ। यसको लागत चाहिँ सर हाम्रो 3 करोडभन्दा माथिको छ। लागतहरू चाहिँ 3 करोडभन्दा माथिको छ सर। र प्राइभेट नै हो सर। हजुर, हामी चाहिँ अब प्राइभेटमा चाहिँ हामी 3-4 जना चाहिँ हुनुहुन्छ। त्यहाँबाट चाहिँ हाम्रो प्राइभेट 3-4 जना मिलेर अब प्राइभेट नै हो।
तारको क्षमता 11,000 किलो भारको छ। सेफ्टी बेल्ट 22 देखि 2700 केजी भार र क्याराबिनरको भार क्षमता पनि 2700 केजीसम्मको रहेको कम्पनीले जनाएको छ। साहसिक पर्यटकहरूको 5 लाखको बिमा पनि भएकाले सुरक्षाको चिन्ता लिन नपर्ने सञ्चालक बताउँछन्। नेपालमा हुँदै आएको 16वटा साहसिक खेलमध्ये भेडेटारमा धेरै खेलको सम्भावना रहेको साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्दाली राईले बताउनुभयो।
प्रोजेक्टका निजी लगानीकर्तालाई हामी प्रोत्साहन गर्ने, सकेसम्म हामीले चाहिँ नि जो निजी लगानीकर्ता छन् उनीहरूलाई प्रोत्साहन गर्ने र उनीहरूको काममा चाहिँ ढिलाइ नगरिकन निजी लगानीकर्तालाई विशेष गरी प्रोत्साहन गरेर उनीहरूलाई चाहिँ नि लगानी गर्नको लागि अरू बढावा दिने।
भेडेटारमा cycling, paragliding, canoeing, flying, zip line, boating, race, bike race लगायत खेलको सम्भावना रहेको छ। साइक्लिङ, बोटिङ निजी स्तरबाट सञ्चालन भइरहेका छन्।
धरान राउन्ड टेबल 26 ले धरान 17 स्थित सम्यक शिक्षा आधारभूत विद्यालयका बालबालिकालाई शैक्षिक सामग्री प्रदान गरेको छ। राउन्ड टेबल 26 का अध्यक्ष अग्रिम खेतानका अनुसार विद्यार्थीहरूलाई कापी, सिसा कलम, इरेजर, सार्पनर र मोजा प्रदान गरिएको हो। कार्यक्रममा धरान राउन्ड टेबलका भूतपूर्व अध्यक्ष एलके बियानी र निवर्तमान अध्यक्ष कृष्ण अटल लगायतले सामग्री प्रदान गर्नुभएको थियो। धरान राउन्ड टेबल 27 का विद्यालय संयोजक दिनेश पाटवारी र सौरभ अग्रवालको उपस्थिति रहेको थियो। विद्यार्थीहरूलाई 300 थान सामग्री वितरण गरिएको हो। लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपाल प्रदेश 1 अधिवेशनका लागि आयोजक कमिटी गठन गरिएको छ। अधिवेशन भदौ 24 र 25 गते धरान 15 स्थित चुम्लुङ हिम परिसरमा हुने भएको हो। महासंघले एक विज्ञप्ति जारी गर्दै प्रदेश अधिवेशन आयोजक कमिटी संयोजक 5 कर्ण राईको अध्यक्षतामा बैठक बस्दै प्रदेश अधिवेशनका लागि 301 सदस्यीय समिति गठन गरिएको छ। त्यस्तै सहसंयोजक श्याम विक्रम तुम्ब्रोकलाई सहसंयोजकमा मनोनित गर्ने निर्णय गरिएको छ। आर्थिक व्यवस्थापन गर्नका लागि संगठन र सदस्यबाट आर्थिक सङ्कलन गर्ने निर्णय गरिएको विज्ञप्तिमा जनाइएको छ। अधिवेशनलाई प्रचार प्रसार गर्नका लागि उपसमिति गठन गरिएको छ। उपसमितिको संयोजकमा वीणादेवी राई, सचिवमा नवराज राई सहित सदस्यहरू रहेका छन्। त्यस्तै आयोजक कमिटिको कार्यालय व्यवस्थापनका लागि महासंघका उपमहासचिव देवराज राईको संयोजकत्वमा कार्यालय व्यवस्थापन उपसमितिलाई पूर्णता प्रदान गर्न निर्णय गरिएको छ। अब खेल खबर। धनकुटामा प्रदेश स्तरीय बुद्धिचाल प्रतियोगिताको लागि खेलाडी छनौट सम्पन्न भएको छ। प्रदेश स्तरीय प्रतियोगिताको लागि पूर्णबहादुर डङ्गोल र किरण लिम्बू छनौट भएको जिल्ला बुद्धिचाल सङ्घ धनकुटाका अध्यक्ष राजेश्वर बहादुर श्रेष्ठले जानकारी दिनुभयो। पत्रकार महासङ्घ धनकुटाको सभा हलमा आयोजना गरिएको जिल्ला स्तरीय छनौट प्रतियोगितामा 12 जना सहभागी रहेका थिए। प्रदेश स्तरीय बुद्धिचाल प्रतियोगिता आगामी भदौ 16 गतेदेखि हुने भएको जिल्ला बुद्धिचाल सङ्घ धनकुटाका कोषाध्यक्ष विजय शेखर श्रेष्ठले जानकारी दिनुभयो। कीर्ति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। झापाको दमक नगरपालिकामा अनलाइन गेम खेलाउने समूह पक्राउ।
विभिन्न कम्पनी सञ्चालन गर्ने 4 जना सञ्चालक पक्राउ। सशस्त्र प्रहरीले 2 थान पिस्तोलसहित 2 जनालाई पक्राउ। पक्राउ पर्नेमा सुनवर्षीका आरिफ आलम र उर्लाबारी 6 का नवीन दिमाल। सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न माग गर्दै ज्ञापन पत्र। इलाका प्रशासनका शाखा अधिकृत लोकमान श्रेष्ठलाई बुझाइयो ज्ञापन पत्र। जिल्ला अस्पताल धनकुटामा 2 करोड रुपियाँ लगानीमा ल्याइएको आइसियु सहितको भेन्टिलेटर मेसिन प्रयोगविहीन, जनशक्ति नहुँदा अलपत्र। छत्थर जोरपाटी गाउँपालिका धनकुटाद्वारा गर्भवती महिलालाई मासिक 1000 दिने तयारी। 8 पटक जाँच गरेपछि एकमुष्ट रकम दिने तयारी। पर्यटकीय नगरी भेरेटारमा पछिल्लो समय साहसिक खेल सुरु। भेरेटारमा जिपलाइन सुरु। र धनकुटामा प्रदेश स्तरीय बुद्धिचाल प्रतियोगिताको लागि खेलाडी छनौट सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।